एम्बुसमा पारेर 5-6 जना मारेर फालेको रहेछ। पुरा बाटो मुनितिर त पुरै लासै लास छ। अनि हतियार माग्दा हतियार नदिन खोज्दाखेरि त्यहाँदेखि बुलेटले हानेर चाहिँ मारेर त। अरे ओपी टोली चाहिँ भित्र छिरिसकेपछि, गगने टोली भित्र छिरिसकेपछि म माथि जिपिएनजी पोस्टमा गएँ। त्यहाँ जिपिएनजीको सपोर्टिङ भएर त्यहाँ फायर गर्दाखेरि त्यहाँ उसमा चाहिँ गोली लाग्यो मलाई चाहिँ कति भने 10-12 बजे त्यस्तै 9-10 बजीतिर हो, 9-10 बजीतिर गोली लाग्यो। गोली लागेपछि छर्राले भेटेको थियो, जस्तो ढुङ्गामा ठक्कर खाएर त्यहाँबाट रिकोसी भएको चाहिँ उसले चाहिँ लागेको थियो हातमा र चाहिँ कन्सेप्टमा लागेको थियो।
हजुर।
अनि पछि त्यहाँबाट म चाहिँ हतियारहरू लिएर तल मेडिकल खडा गरेको ठाउँमा गएर बसेँ। त्यो लहर सबैको हात बाँध्न पठा बाँधेको थियो लस्करै। लस्करै हात बाँधेको थियो सबैको। मेरो चाहिँ बाँध्न दिएको थिएन, म हात भाँचिएको छ भनेर। अनि म अलिक फ्रिडम थिएँ कि, फ्रिडम सानो एउटा पछाडि हात बाँधिदियो भने सानो एउटा कालो पनि उग्रिन सजिलो रहन्छ। अनि अरूलाई चाहिँ तान्दै बाहिर माथि उठाउ उकाल्दै तान्दै उकाल्दै गरेको थियो। त्यो मेरो लस्करै थियो कि 15-16 जना थियौँ। अनि 15-16 जनामा चाहिँ लस्करै, अनि म मात्रै एउटा इन्फेन्ट्रीको, अरू सबै ग्यारिजनको मात्रै थियो कि। जमसाबले जाम जाम भन्थ्यो, म गइनँ, मेरो हात भाँच्छ छ, म त्यो यस्तो एउटा हातले चाहिँ त्यो पखाटा म अटिन पनि सक्दैन, म जाँदैन। लर्साब चाहिँ ती भित्रै थियो। अब बिचरा लर्साबलाई चाहिँ छुली निकालेर फालिदिनु पर्ने रहेछ, पछि याद भएन। अब लर्साबलाई चाहिँ ती त्यही हुनुहुन्थ्यो कि र हामीलाई चाहिँ लगेर गइहाल्यो। अनि पछि चाहिँ लर्साबलाई चाहिँ झुन्डाएर कता के गरेछ पछि थाहा भयो थियो। अनि म त त्यहाँबाट पहाडी पाखामा लगाएको बेला अन्धाधुन्दा गोली हान्यो, अन्धाधुन्दा गोली हानेपछि म अब कहाँ जा के अब गर्ने अनि भनेर चाहिँ ठ्याक्क अगाडि र पछाडि स्काउट थियो उसको माओवादीको।
त्यही त। अनि अरू त ठिक छ?
अरू सबै ठिकै छ।
धेरै भयो त भेट नभएको।
अब धेरै भयो। अब तिमी चाहिँ अब कता कता अब फोटोहरू त हेरिराखेको हुन्छु, हालेको चाहिँ उयोहरू त हेरिरहेको हुन्छु, लाइक गरिराखेको हुन्छु। तर अब कता हो कता मान्छे अब दैलेखतिर हो कि कता हो अहिले?
ए, म त काठमाडौँ बस्छु, यतैतिर बसाइ चाहिँ यतै।
ए।
अनि पिली फेरि गएँ म। पिली गएर फोटासोटा लिएँ, त्यहीँ बसेँ, त्यहाँ त बस्नै नसकिने उ भएको। धेरैजनाले कुरा गरे सम्झी पनि रहेको थिएँ हजुरलाई। अनि मैले सुरुमा हजुरलाई चाहिँ उसमा फेला पारेको थिएँ, तलतिर दौडेर आउँदाखेरि उता हेलिप्याडबाट सामान फाल्दा हजुरको हात चाहिँ गोली लाग्यो हो कि त्यो के भयो हो?
मेरो गोली छर्रा लागेको थियो। गोली छर्रा लागेको थियो, उसको हातको उमा र माथि कन्सेप्टमा लागेको थियो। माथि चाहिँ त्यो जिपिएनजी पोस्टभन्दा तल्लो पोस्टमा फायरिङ गर्दा गर्दै अनि त्यहाँबाट फायर गर्दा गर्दा बाहिरको ओपी रातिको एलजी टोली चाहिँ अरे ओपी टोली चाहिँ भित्र छिरिसकेपछि, गगने टोली भित्र छिरिसकेपछि म माथि जिपिएनजी पोस्टमा गएँ। त्यहाँ जिपिएनजीको सपोर्टिङ भएर त्यहाँ फायर गर्दाखेरि त्यहाँ उसमा चाहिँ गोली लाग्यो मलाई चाहिँ कति भने 10-12 बजे त्यस्तै 9-10 बजीतिर हो, 9-10 बजीतिर गोली लाग्यो। गोली लागेपछि छर्राले भेटेको थियो, जस्तो ढुङ्गामा ठक्कर खाएर त्यहाँबाट रिकोसी भएको चाहिँ उसले चाहिँ लागेको थियो हातमा र चाहिँ कन्सेप्टमा लागेको थियो।
हजुर।
अनि पछि त्यहाँबाट म चाहिँ हतियारहरू लिएर तल मेडिकल खडा गरेको ठाउँमा गएर बसेँ। त्यहाँ धेरै थिए लप्साबहरू, जमसाबहरू अनि ग्यारिजनका चाहिँ धेरै थिए, 15-16 जना थियौँ हामीहरू। अनि त्यहाँबाट पछि बिहान म 4 बजीसम्म ती थिएँ, भित्रै थिएँ। उनीहरूको अपहरणमा परेर गएँ म। अपहरणमा परेँ। अब त्यो त्यहाँभित्र चाहिँ मेडिकलमा भएको भए सबैलाई लगेर गयो के अरे, लगेर गएपछि अनि अपहरणमा पऱ्यो। परेपछि त त्यहाँ लगेर गएकै थियो, लगेर सबैको हात बाँध्न पठा बाँधेको थियो लस्करै। हेलो।
हजुर, सुनिरहेको छु सर।
लस्करै हात बाँधेको थियो सबैको। मेरो चाहिँ बाँध्न दिएको थिएन, म हात भाँचिएको छ भनेर।
अनि म अलिक फ्रिडम थिएँ कि, फ्रिडम सानो एउटा पछाडि हात बाँधिदियो भने सानो एउटा कालो पनि उगिन सकिँदो रहेछ। अनि अरूलाई चाहिँ तान्दै बाहिर माथि उकाल्दै तान्दै उकाल्दै गरेको थियो। त्यो ठ्याक्कै त्यो गाउँ उतापट्टि गाउँ थियो नि, त्यो गाउँबाट त्यो माथिल्लो बाटो त्यो उसलाई चाहिँ त्यो जुम्लाको चाहिँ ऊ थियो नि एउटा के अरे उमा राति चाहिँ उमा गएको बेला ऊ परेको थियो, जो भित्रैसित ज्वरो भएको थियो नि,
धर्म सर।
धर्मे रोका।
हजुर।
हो, त्यो धर्मे रोकालाई लखटेको चाहिँ पारी भित्र थियो नि घट्टो भएको ठाउँ के,
पाखा पाखा पारीतिर।
पाखामा। हो, त्यो पाखामा ठ्याक्क बिहान पख चाहिँ हामीलाई लगेर जाँदै थियो। त्यहाँ गए बेलामा हेलिकप्टर आएर हेलिकप्टरले अन्त धुन्दा माथि आएर फायर गरिदियो। अनि हामीहरू लस्करै थियो कि 15-16 जना थियौँ। अनि 15-16 जनामा चाहिँ लस्करै, अनि म मात्रै एउटा इन्फेन्ट्रीको, अरू सबै ग्यारिजनको मात्रै थियो कि। जमसाबले जाम जाम भन्थ्यो, म गइनँ, मेरो हात भाँच्छ छ, म त्यो यस्तो एउटा हातले चाहिँ त्यो पखाटा म अटिन पनि सक्दैन, म जाँदैन। लर्साब चाहिँ ती भित्रै थियो। अब बिचरा लर्साबलाई चाहिँ छुली निकालेर फालिदिनु पर्ने थियो, पछि याद भएन। अब लर्साबलाई चाहिँ ती त्यही हुनुहुन्थ्यो कि र हामीलाई चाहिँ लगेर गइहाल्यो। अनि पछि चाहिँ लर्साबलाई चाहिँ झुन्डाएर कता के गरेछ पछि थाहा भयो थियो। अनि म त त्यहाँबाट पारी पाखामा लगाए बेला अन्धाधुन्दा गोली हान्यो, अन्धाधुन्दा गोली हानेपछि म अब कहाँ गयो के अब उ गर्ने अनि भनेर चाहिँ ठ्याक्क अगाडि र पछाडि स्काउट थियो उसको माओवादीको, ठ्याक्क हामीहरू बिचमा थियौँ, अगाडि म लागेको थिएँ। अनि ठ्याक्क चाहिँ एउटा चोतराको झ्याङ थियो कि बान्नो थियो नि, बान्नो, त्यो बान्नो मुनि एउटा चोतरा झ्याङ थियो, त्यो चोतरा झ्याङमा म ठ्याक्क चुप्प लुगेँ।
हजुर हजुर।
आउँदा चाहिँ हिँडी म मात्रै उक्ले उक्ले भनेर भन्दै थियो। अनि अरू उगल मात्रै बान्नो कटेर जाँदै थियो। म चाहिँ ठ्याक्कै त्यो चोतरा झ्याङमा बसेँ। कम्तीमा 6 बजेदेखि 12 बजीसम्म बसेँ म त्यहाँ। त्यहाँ बसेँ। त्यहाँ ठ्याक्कै क्याम्प देखिन्थ्यो पुरै, क्याम्पमा के के गरे कसो गऱ्यो भन्ने चाहिँ ठ्याक्कै देखिन्थ्यो। अनि अब आफ्नो शीर्षकलाई पनि आफू तयारीमा बसिया पनि थिएँ। त्यहाँपछि क्याम्पमा चाहिँ 12 बजीतिर चाहिँ 10-11 बजीतिर चाहिँ आगो लगाइदियो। आगो लगायो, आगो लगाएर चाहिँ रासन पानीहरू सब लग्यो, लगेर त्यहाँपछि आगो लगायो। आगो लगाएर त्यो अरू त पड्क्यो क्या त्यो, अब के अरे ऊ त भर्खर लगाएको थियो नि त जेन्डरहरू पड्क्यो। त्यहाँबाट पुरा चाहिँ गोली चलायो। अनि त्यहाँपछि ल यहाँ अब हामी चाहिँ यो ठाउँ कब्जा लिइसक्यो, अब चाहिँ सबै चाहिँ आफ्नो आफ्नो यो चाहिँ जाने भनेर आदेश दिएर चाहिँ खिचेपछि उनीहरू खिचेपछि म त्यही बाटो भएर फर्केँ। त्यही बाटो भएर त्यहाँ कपडा पुरा छडा चुस्ताहरू पुरा छडायो, भित्र चाहिँ अन्डरप्यान्ट कट्टु लगाएर रहेछु। अनि त्यहाँबाट अब धान रोपेको, अब पुरा धान गोड्नेवाला भएको थियो। धान गोडे जस्तो गर्दै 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 ती माथि चाहिँ हामी माथिल्लो जिबिन्जी पोस्टभन्दा माथि ढुङ्गा थियो नि, जहाँबाट उनीहरूले सपोर्टिङ गरेर फायर गरेको थिए।
हो।
हो, त्यो ठाउँमा आएर हेरेँ क्याम्प हेरेँ। अब फेरि चाहिँ मैले हतियार यस्तो सेपमा लुकाएको थिएँ कि त्यो जमसाब सुतेको चाहिँ त्यो बलराम जमसाब सुतेको चाहिँ उमा बङ्करको पछाडिपट्टि लुकाएर राखेको थिएँ मैले, पुरा माटोले छोपेर राखेको थिएँ। एक मनले हतियार लिन जान्छु भने त्यहाँ फेरि मन मानेन, नाइ ज्यान बच्यो भने त अब हतियार त के भयो र अनि भनेर त्यहाँबाट चाहिँ फेरि नै जान्न म अब भनेर त्यहाँबाट सिधै त्यो पल्तिर खोल्साबाट सिधै तल झरेँ के, तल तेर्सो बाटोमा, तेर्सो बाटोमा झरेको। तेर्सो बाटोमा त पहिला एम्बुसमा पारेर 5-6 जना मारेर फालेको रहेछ। पुरा बाटो मुनितिर त पुरै लासै लास छ। फेरि अलि अगाडिको अर्को ठाउँ त्यस्तै, त्यहाँ त दुई ठाउँ चाहिँ त्यसरी मान्छे मारेर फालेछ, तल ढिकमुनि फालेछ क्या। त्यहीबाट चाहिँ एउटा चाहिँ ज्ञाने साई चाहिँ त्यहीँ हात बाँधेर चाहिँ मारेर एकचोटि गोली हानेछ, मरे जस्तो भएछ। अनि त्यहाँबाट चाहिँ तल ढिकमुनि हुत्याइदिएछ, पछि बिउजिएछ क्या, त्यो बौरिएछ। बौरेर चाहिँ त्यो घसिँदै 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 चाहिँ त्यो कपडा फुकालेछ, चुस्ता निकालेछ र कम्मरमा बाँधेछ आन्द्राभुरी के।
नरेलियोस् भनेर।
हजुर।
अनि त्यहाँबाट पछि त्यो घसिँदै घसिँदै पारी घट्टो छ नि पर खोलामा, हो त्यो घट्टोसम्म गएछ।
हजुर।
त्यहाँबाट त्यहाँ मान्छेले भेटाएछन्, त्यसलाई चाहिँ लगाएर झानकुटी बनाउँदै बाटो काँचो हालो उतापट्टि डाँडा भन्दा उतापट्टि थियो त, अर्को माथि डाँडा भन्दा उतापट्टि हो ऊ आएको त्यो बाटो काँचका मान्छे हो त। पछि त्यो बाटो काँचको मान्छेले झानकुटी बनाउँदै गरेको बेलामा ठ्याक्कै हेलिकप्टर आयो त, हेलिकप्टर लिएर आयो उमा के अरे त्यो चेरीघाटै के भन्छ नि, त्यहाँ लिएर आयो। पछि म पनि त्यही हेलिकप्टरमा आएँ। अनि कोही छ भने म छु भने, अनि पछि त्यही हेलिकप्टरमा म काठमाडौँ नेपालगञ्ज ल्यायो, नेपालगञ्ज ल्यायो। नेपालगञ्ज आएर चाहिँ पछि त्यसलाई चाहिँ तुरुन्तै ज्ञानलाई चाहिँ तुरुन्तै उमा लग्यो, स्काई विमानलाई काठमाडौँमा लगिहाल्यो। हामीलाई चाहिँ अलिक ढिलो गरेर अनि उता एकैचोटि छाउनी हस्पिटलमा लग्यो। पछि छाउनी हस्पिटलमा लगेपछि त अब कसलाई भेट्नु, अब त्यहाँ लगेर नजरबन्द गरिहाल्यो। कसैलाई भेट्न जान्ने पनि छैन, केही ल्याइदिने पनि छैन, कपडा नाङ्गै, केही कपडा पनि दिँदैन। नेपाल आर्मीमा जागिर त्यस्तो धिक्कार लागेको थियो, के गर्ने अब, नखानु त खाइहाल्यो, अब पिल्सिम पकाएर जाऊँ भनेर पिल्सिम पकाएर आइयो।
हजुरको चाहिँ त्यो कसलाई कसलाई फेला पार्नुभयो त्यो लास देखिसकेपछि?
लास देखेपछि
लास देखेपछि हजुर त्यहाँबाट कसरी निक्लिनु भयो? कोही त थिएनन् त्यहाँ?
नै कोही थिएनन् भन्दा नि अब ठाउँ ठाउँमा त त्यस कोइनमा बसेका थिए तिनीहरू। अब एक ठाउँ त ठ्याक्कै उमा वर चाहिँ त्यो ऊभन्दा के अरे त्यो एउटा तामाङ केटालाई म लुकेको देखाएको थियो त्यसले ग्यारिजनको तामाङ के नाम बिर्सिहालेँ मैले, त्यो मलाई लुक्या देखेर त्यो पनि लुक्या थियो। पछि त्यो निक्लेर त्यो हिँड्या रहेछ, मेरो पछि पछि आएको रहेछ। म त पछि पछि माओवादी आयो भनेर यस्तो 100 मिटर अब खाली खुट्टा एकचोटि बाटोघाट गर्ने टोली बाटोघाटमा बसेका चाहिँ त्यो बाटो खन्न बसेका मान्छेहरूलाई चाहिँ एकचोटि त्यहाँ भेट्न आउँदाखेरि मभन्दा अगाडि त्यो किस्ने अधिकारीहरू तिनीहरू चाहिँ अगाडि चाहिँ 5-7 जना मान्छेहरू अगाडि आएका रहेछन्। अनि पछि चाहिँ उसले त्यो अजय दल हो यो अजय उसले चाहिँ रोकेर राखेको छ वारी टाढामा। पछि मलाई चाहिँ त्यही भन्थ्यो लप्टनले, त्यहाँ उमा गएको स्काउटमा गएको चाहिँ लप्टनले भन्थ्यो ल तपाईँहरू चाहिँ यहीँ बस्नुहोस्, अनि तपाईँहरू उता जान मिल्दैन, उता गयो भने अजय दलले चाहिँ झन् अरे त्यहाँको उसले चेरीघाटको चाहिँ लप साहबले चाहिँ रोकेर आएछ, उताबाट अजय दल आउँदैछ, तिमीलाई भेट्यो भने यस्तो नाङ्गो बुङ्गो भेट्यो भने झन् गोली चलाउँछ, माओवादी भनेर चाहिँ गोली चलाउँछ, तिमीहरू चाहिँ यहीँ बस भन्दै थियो। म त त्योसँग झगडा गरेर गएको, तपाईँहरू यहाँ बस्नुभन्दा हो पारी चाहिँ त्यो डाँडामा गएर बस्या कति मान्छे हाम्रो चाहिँ त्यो पखेरामा भएका मान्छे कति आउँथ्यो होला, कति बिजोग भएको छ, कति चाहिँ उ भएको छ। अनि हामी अलिक तात तातै खाली खुट्टा यस्तो चाहिँ खाली खुट्टा तात तातै चाहिँ पो जानु सक्छौँ त। अनि अब सेलाइसकेपछि त हामी त एक पाइला पनि हिँड्न सक्दैनौँ यो ढुङ्गामा। अनि भनेर त्यो लर साहबसँग झगडा गरेर मैले चाहिँ टोली चाहिँ ग्रुप 7-8 जना ग्रुप भएको थियौँ हामीहरू। 7-8 जना पछि चाहिँ त्यसमा चाहिँ एक दुईजना चाहिँ ब्यारिजनको थियो, नत्र सबै इन्फेन्ट्रीकै हो। उसको अझ के सिर्जङको र हाम्रो चाहिँ देवी दलको थियो कृष्ण अधिकारी भन्ने त्यो हलसाबहरू थिए। अनि अब त्यो सबै चाहिँ एकचोटि एकमुष्ट हामीहरू चाहिँ फेरिघाट आउन पाएको थिएनौँ, उनीहरू ब्यारेकतिर लाग्यो, म अलिक पछाडि थिएँ। ठ्याक्कै एउटा हेलिकप्टर आयो, हेलिकप्टर चढ्यो, म सुइँ नेपालगञ्ज आइहालेँ।
हजुर चाहिँ त्यहाँ उता फुत्किँदाखेरि चाहिँ कसरी पहिला माओवादीले समात्दाखेरि हजुरलाई केही कुट्ने पिट्ने गरे कि गरेनन्?
नाइ, कुट्ने पिट्ने त गरेन, तर भित्र हामी क्याम्पभित्रै अब त्यो मेडिकल खडा गरेको ठाउँभित्रै थियौँ हामीहरू। अनि बाहिर आएर चाहिँ उनीहरूको चाहिँ चारैतर्फको चाहिँ कमान्डरहरू चाहिँ जम्मा भयो। अब त्यहाँ त्यो ठाउँ चाहिँ ल्याइसकेपछि उनीहरूले ल्याइसकेपछि हाम्रो मान्छेहरू सब भागिसकेपछि उनीहरूको चारैतर्फको कमान्डरलाई बोलायो, त्यहाँ चाहिँ कुरा गर्यो, कन्ट्याक्ट गर्यो होइन।
अनि अब यस्तो यस्तो ल अनि यति के अरे शाही सेनाको चाहिँ ऊ भत्ता कुकुरहरू चाहिँ यतिजना मान्छे यहाँ छन्, के गर्ने कसो गर्ने यिनीहरूलाई चाहिँ भनेर भन्यो। अनि चारैतर्फको कमान्डर बोलाएर चारैतर्फको कमान्डरहरूसँग कन्ट्याक्ट गरेर ल आफ्नो आफ्नो जग्गाबाट आएको त्यतै त्यतै जाने र यो जो पक्रेको यो जति समातेको छ मान्छेहरू अनि यिनीहरूलाई चाहिँ सुरक्षित म कहाँ चाहिँ ल्याउनु भनेर चाहिँ माथि आएर कमान्डरले आदेश दिएको थियो। त्यही अनुसार हामीलाई चाहिँ खासै कुटपिट त गरेन, हान्न त खोजेको थियो। केटीहरू चाहिँ एकदम उ थिए, केटीहरू चाहिँ एकदम हरामी थिए। अब केटाहरूले त खासै त्यस्तो गरेन, केटीहरू चाहिँ कसिन्थे पालि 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 हान्न खोज्थे, तर चाहिँ कमर चाहिँ दिएको थिएन कमान्डरले चाहिँ यिनीहरूलाई चाहिँ सकुशल त्यो शाही जलादका कुकुरहरूलाई जति भए पनि हात हतियार मान्छे अनि सकुशल चाहिँ म कहाँ ल्याउनु भनेर चाहिँ माथि आएर आदेश दिया भएर कसैलाई खासै त्यस्तो नराम्रो चाहिँ चिन्न सक्ने र जान सक्ने मान्छेलाई चाहिँ त्यस्तो नराम्रो त गरेन, व्यापार त गरेन। अलिक केटीहरू चाहिँ अलि उ थियो, हामीहरू चाहिँ अलि अलि नराम्रो चाहिँ स्वभावका थिए, केटाहरूले त्यस्तो गरेन। पछि चाहिँ हामीलाई अब त्यहाँ म त बिहानै बिहानै 6 बजीसम्म त्यहाँ त्यहीँ बसेको थिएँ। हामीलाई 6 बजे बल्ल त्यहाँबाट मुभमेन्ट 5:30 5:45 बजीतिर त्यहाँबाट बल्ल त्यो घरबाट निकालेर लगेर गएको हो। अनि उनीहरूले कब्जा ल्याइसकेपछि त्यो ठाउँ चाहिँ एकीकरण गरिसकेपछि त्यहाँबाट चाहिँ त्यहाँको चाहिँ सबै चाहिँ ऊ गरिसकेपछि त्यसले चाहिँ चारै दिशाको कमान्डरहरूलाई बोलाएर ब्रिफिङ गरेर ल हामीले चाहिँ यो ठाउँ चाहिँ हारेको ठाउँ पनि लास्टमा चाहिँ जित्न सफल भयौँ। ल अब जितेको खुसियालीमा अब जहाँ जहाँबाट जति जो जो जुन ठाउँबाट आएको थियो कमान्डर त्यही त्यही ठाउँबाट फर्किने र चाहिँ त्यो यो भेटेको ऊलाई चाहिँ फलानु कमान्डरले चाहिँ म कहाँ जानु सकुशल ल्याइ पुऱ्याउने भनेर चाहिँ आदेश दिएको थियो। त्यही आदेश अनुसार हामीलाई चाहिँ अपहरण गरेर लगेर गएको हो, हात बाँधेर। अरूको हात बाँधेको थियो, अरूको सबैको हात बाँधेको थियो पछाडि, मेरो चाहिँ मैले बाँध्न दिएको थिइनँ, त्यहाँ छ मेरो हात भनेर। अनि त्यसो चाहिँ लगेर गयो। लगेर गएपछि लगेर जाँदा जाँदा बिहान उज्यालो छङ्ग उज्यालो भइसकेको थियो, मिलमिली उज्यालो भइसकेको थियो, गाउँको मान्छेले चिन्ने भइसकेको थियो हामीहरूलाई। अनि पछि चाहिँ म अगाडि लागे भएर ल बाटो छैन, सजिलो बाटो सबैलाई उकाल्न गाह्रो भयो, त्यसलाई अगाडिको चाहिँ कमान्डरलाई सबलाई तान्न पनि गाह्रो भयो। ल कसले देखाएको छ सही बाटो अनि फोटो अनि चाहिँ सिधा बाटो कसले देखाएको छ भने मैले देखाएको छु भने मैले खेत हिँडालेर लगेर गएँ। लगेर पर कुलो खोल माथि ल्याएको कुलो थियो, त्यो कुलै कुल चाहिँ साह्रो बाटो लगेर गएको। ठ्याक्कै त्यो कुलोमा चाहिँ पुग्नु ठ्याक्कै हेलिकप्टरले चाहिँ फायर खोल्नु सँगसँगै भयो। भएपछि अनि त्यहाँपछि केटाहरू चाहिँ अब त्यसरी चाहिँ तिनीहरूबाट आँखा छलेर चाहिँ त्यो केटाहरूलाई चाहिँ ल ल ल माथि माथि उक्ले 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 भनेर चाहिँ पछाडि त अरू उक्ले चाहिँ बाटो जाँदै थिएँ। ठ्याक्कै म त्यो भित्र लुकेर बसेँ, त्यो चोतरा झ्यालमा लुकेर बसेँ। बिहान 6 बजीदेखि 12 बजीसम्म बसेँ। 12 बजेपछि सब चुसा सुसा सब निकालेर फाल्यो। त्यहाँबाट त्यो बाटो जाने त्यही क्याम्पदेखि माथिल्लो बाटो भएर भने आउन सफल भयो।
हेली
बाटो बाटोमा चेक पोइन्ट त थियो तिनीहरूको भए पनि खासै चाहिँ अब उनीहरूको आँखा छल्न सफल भइयो। अब कै ठाउँ चाहिँ पिछा पनि गरे, कै ठाउँ चाहिँ दौड्यो पनि, त्यसरी नै ज्यान बचाएर आयो।
हजुर, मुख्य कुरा गरी त्यो उनीहरूले समातेको ठाउँबाट फुत्किसकेपछि त चेक पोइन्ट अब त के भएर लुक्दै उ गर्दै आउँदा भइहाल्यो।
त्यो लुक्दै त्यसले उ गर्दै गर्दै हेर्दै अगाडि दायाँ बायाँ हेर्दै उ गर्दै त्यसरी चाहिँ आएँ। अब त्यो एउटा सबभन्दा पहिला अब चाहिँ उसले चाहिँ जसरी थाहा पाए शङ्का भेट्यो भने त शङ्का गरिहाल्छ, किनभने हातमा चोट लागेको थियो। अब यो सर्वसाधारण हो भने पनि हो, म सर्वसाधारण हुँ भने पनि अब उनले मान्नेवाला त थिएनन्। त्यही पनि अब आफ्नो चाहिँ अब ऊबाट तिनीहरूबाट आँखा छलेर लुकी सुकी अब चाहिँ भागेर दौडेर जसरी भए पनि आउन सफल भइयो।
त्यस्तो गोली लाग्यो घाइते अनि त्यो लप्सापले चाहिँ अगाडि जान दिनुको सट्टा त्यहीँ रोक्न किन राख्यो होला त? अघि पछि त हिँड्नै सकिन्न नि एकछिनै उ भयो भने त।
त्यही त अब मैले भने त्यो ल सबलाई भने पनि हो ल यसरी चाहिँ हामीले चाहिँ यस्तो चाहिँ हालतमा छौँ मान्छेहरू सबै नाङ्गे बुङ्गे कतिलाई चाहिँ अब पेन्टी पनि कसैको त पेन्टी पनि रहन्छ, पेन्टी धरी चाहिँ पनि बाटो खन्नेले चाहिँ पेन्टी, कसैले चाहिँ तलको जाँगे, कसैले चप्पल, कसैले सर्ट त्यस्तो दिएर चाहिँ पठाएको थियो। अगाडि पठाएको हामीले भने म त्यहाँ आएर म यस्तो यस्तो मान्छे हो, अनि म माओवादी यता चाहिँ सेनाका मान्छेहरू चाहिँ यता कति गएको छ भनेर चाहिँ उनीहरूसँग चाहिँ कुरा खोज्न मैले चाहिँ उ गर्न खोज्दाखेरि होइन हामीलाई थाहा छ हजुर तपाईँ चाहिँ सेनाको मान्छे हो, तपाईँभन्दा अगाडि यतिजना मान्छे गएन, कसैले चप्पल लगाएर गए, कसैले चाहिँ तलको हात जाँगे चाहिँ दिएर पठाएको छौँ, कसैलाई सर्ट लगाएर गएछन्, कसैलाई सर्ट दिएर पठाएको छौँ हामीले भनेर भन्थ्यो होइन। अनि त्यहाँपछि मैले ओहो म सबैभन्दा अगाडि म नै हो कि भनेको त मभन्दा नै 6-7 जना अगाडि आएका रहेछन्। पछि त्यो लसाले चाहिँ रोकेर राखिरहेको रहेछ। अनि म आएर अनि लसलाई चाहिँ मैले चाहिँ तपाईँहरू यहाँ बस्नुभन्दा यो चेक पोइन्ट यहाँ बस्नुभन्दा अनि तपाईँहरूले चाहिँ उस्तो पारीको डाँडामा गएर बसेको भए बाटो खन्नेको भन्दा पाल्नपट्टि डाँडो थियो नि एउटा, म यस्तो उभाको डाँडो थियो नि एउटा, त्यो फुटबल खेल्ने जस्तो डाँडो, उनीहरूको गेट भएको के गेट, उनीहरूको चाहिँ गेट भएको डाँडो हो। त्यो डाँडामा गएर बसेको भए त्यहाँभन्दा उता त पारी त टिपी गइगयो। अनि त्यहाँ ठ्याक्कै खोला त्यो डाँडोदेखि सिधै उता पारिको डाँडो त पिलीको भइगयो। अनि तब त्यहाँ गएर बसेको हाम्रो मान्छे त्यो पिलीको चाहिँ तलतिर पखेरामा त्यो जङ्गलमा त्यो भनौँ न सालघारीमा कति छन् कति, अनि त्यो मान्छेहरू त आउँथे खुसी, एउटा चाहिँ पास आउँथ्यो होला भनेर भने जान दिन्न, उता अझै दल आउँदैछ, अझै दलले तपाईँलाई झन् गोली हान्ला भन्थ्यो कि। अब त्यो यत्रो कालको मुखबाट त बाँचेर आइसक्यो। अब आजै पनि सेनाले चाहिँ हामीलाई चाहिँ नबुझी नदेखी नबुझी चाहिँ त्यत्तिकै गोली चलाउँछ र अनि हामीलाई चाहिँ जान दिनुहोस्, हामी खाली खुट्टा छौँ, अनि खाली खुट्टा चाहिँ तातो चाहिँ हामी हिँड्न सक्छौँ यो ढुङ्गामा, नत्र भने हिँड्न सक्दैनौँ हामी। फेरि चाहिँ यहाँबाट कुदिन्छौँ, कुदिएपछि चाहिँ हिँड्ने अवस्था गाह्रो हुन्छ, अनि हामी तातो बरु जान्छौँ उता चाहिँ सेलीघाटतिर गइजान्छौँ हामी भनेर त्यहाँबाट पनि मानेको थिएन। म हिँडिहालेँ, हिँडेपछि अरू पनि पछि पछि लागेँ। पछि उनीहरू त्यहाँ क्याम्पभित्र गए, ठ्याक्कै सेलीघाटको क्याम्पमा छिरे। म चाहिँ अलिक पछाडि भएको हुनाले हेलिकप्टर ठ्याक्कै आयो, त्यो ज्ञान फाइदा लिएर आयो। अनि त्यो हेलिकप्टरले कोही छ त्यहाँदेखि घाइते घाइते जाने मान्छे कोही छ भन्यो, म छु भने त्यहीँ मलाई चाहिँ नबन्द ल्याइदियो। नबन्द आए, पछि नबन्द चाहिँ काठमाडौँ लग्यो। काठमाडौँ लग्ने बित्तिकै नजरबन्दीमा राखिहाल्यो। कसैलाई भेट्नु छैन, कसैलाई भेट्नु छैन।
त्यो अर्को त्यो टोली थियो नि लप्साबहरूको, ती डरले नगएका पछि मात्रै ठुला ठुला कुरा गरे कि त्यतिखेर त मरिन्छ भनेर कहाँ जाँदै गएनन् नि।
तिनीहरू त चोर छ। 27-28 गते बल्ल पुग्यो मान्छे त्यहाँ।
हो नि।
सेना खास भन्ने नि सेना भोलिपल्ट नै गइदिएको भए मान्छे त्यति गरी चाहिँ ऊ हुन्थेनन्। कति त मान्छे त बिचरा दुला छिरेर मऱ्यो भोलि भित्र त कति 5 गतेसम्म मान्छे चाहिँ भेटिया छ। अनि
म त यस्तो गर्थेँ, राति चाहिँ आएर बाटामा यसो कान थाप्ने आयो कि पल्टन भन्ने, दिउँसो माथि जङ्गलतिर गएर लुक्ने गर्थेँ, आएनन्।
त्यही त 28 गतेसम्म त कोही सेनै जानु सकेन नि, कोही जान।
ए कहाँको बाटो हेर्दा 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 हैरान हुन नसकेर म बाटोमा बस्दा बस्दा अनि अर्को बाटो लागेको म।
त्यही त मैले भने नि 28 गते 23 गते त्यहाँ त्यस्तो भएको घटना भएको, 24, 25, 26, 27, 28 भने 4-5 दिनसम्म कुनै पनि सेना जान खास उनीहरूको त त्यहाँ सेनै थिएन, मान्छे थिएन, सेनै थिएन नि। तर हाम्रै सेना चाहिँ त्यहाँ जान नसकेको हो क्या, त्यहाँ पठाउन नसके, पठाउ माथिबाट आदेश नजा भन्ने, तलको पनि त्यहाँ जोड नगर्ने, नगरेर उनीहरूको सेना चाहिँ त्यहाँ ठ्याक्क त्यही दिनै हानेर त्यही दिनै चाहिँ जुन जुन बाटो आएको थियो त्यही बाटो फर्किएर जाने। ल कोही चाहिँ यस्तो यस्तो मान्छे भेटेर हजार चार गोलीकट्टा, अनि त्यो चाहिँ सकुशल चाहिँ म कहाँ ल्याइ पुऱ्याउने भनेर चाहिँ माथिबाट आदेश दिएको थियो। म अब खुद सुन्ने मान्छे त हिँड्छु। अनि अब त्यहाँको चाहिँ अब त यता चाहिँ असामको चाहिँ बटालियनले जबरजस्ती एकचोटि हाइसकेको चाहिँ ठाउँ, अब म लास्ट जति घुमाउनु मैले घुमाइसकेँ, मान्छे हाम्रो घुम्ने घुमिसक्यो, म लास्ट अट्याक गर्छु भनेर उसले लास्ट अट्याक गरेर सफल गरेको।
त्यो लासलाई बोकेर लिएर चाहिँ भित्र लास फालेर ढाल बनाएर लासलाई ढाल बनाएर अनि त्यसरी लडाइँ जितेको उसले जित्न त। अब त्यो त अब त्यो लास त कब्जा लिने बेला त म त्यहाँबाट बल्ल हिँडेको त्यो माछाहरू भित्र छिरिछिरी जिपिन्जी पोस्टदेखि उतापट्टि त्यहाँदेखि जुन एलएमजी पोस्टबाट उसले हान्थ्यो नि सुन्दरले, त्यो पोस्टतिरबाट जुन छिरेका माओवादीहरू त्यतिखेरसम्म म उहीँ माथि नै छु। अनि त्यहाँबाट छिरेर आएर त्यहाँबाट चाहिँ बलरामले उसले चाहिँ त्यहाँ महेन्द्र जमसाले चाहिँ घाँटी अठाएर मारे त्यहाँ। अरे उसले के अरे हरि उसले
हलसाबहरूले
हरि थापा जमसाले त्यसरी चाहिँ त्यहाँ पत्थर खेलेर त्यसरी चाहिँ मारेर अनि पहिला एक दुईजना त उ गरे सबै चाहिँ त्यहाँबाट ओहिरो लागेपछि त्यहाँबाट के गर्ने।
हो नि मान्छे। हजुर
अनि त्यहाँबाट चाहिँ अब ल पछाडि हट भन्यो, पछाडि हटेर अनि तल आएर कर साहब कहाँ आएर कर साहबसित सल्लाह गरेर अनि कर साहबले ल अब के होइन अब ज्यान बचाउनु बचाएर उता उता तल्लोपट्टिको चाहिँ विचार गर्ने सबभन्दा तल हेलिप्याडदेखि मुनितिरको यो उसको के अरे नामै बिर्सेँ त्यो उस्तादहरूको चाहिँ कम विचार गर्ने कसैले खबर गर्न पाएनन्। अनि त्यसरी चाहिँ पछाडि चाहिँ उसले हानेर चाहिँ पिकेटले हानेर चाहिँ मारेर चाहिँ उ गरे त। हतियार हात खडा गर भन्दा हात खडा गर्नु गरेनन्। अनि हतियार माग्दा हतियार नदिन खोज्दाखेरि त्यहाँदेखि उसले चाहिँ हानेर पिकेटले हानेर चाहिँ मारे त तल्तिरपट्टिको ग्रुपलाई। त्यो यो ठाउँ हामीले कब्जा लिएछौँ, ल हतियार खडा गर, हात खडा गर, हतियारले भन्दाखेरि नदिँदाखेरि त्यस्तो भएको हो त्यहाँ तल्तिरपट्टिको। न त भनेपछि अब यता सिर्जङपट्टिबाट छिरेको सेनाहरू, उसको माओवादीको सेनाहरू चाहिँ त्यता सिर्जङ जो ऊ थियो नि सेक्टर नम्बर 2, सेक्टर नम्बर 2 को बाट छिरेको उनीहरू सबभन्दा बढी उतार छिरेर चाहिँ अब त्यो ठाउँ कब्जा लिएका हुन्। अनि अब हामीहरू त यतापट्टि अब कर्सा त वरै छेउमै अब मेडिकल साइडमा भएको हुनाले जमसाब र कोही त्यही भित्र थियो, महेन्द्र जमसाब ती भित्रै हुनुहुन्थ्यो। अनि अब बलराम जमसाब र ऊ चाहिँ हरि थापा चाहिँ उमा थियो के अरे। अनि उनीहरू आएर अब कर साहबलाई सोधेर अब क्यार साहब, कर साहब अनि अब त लर साहब चाहिँ अब घाइते एउटा लर साहब त घाइते थिए। अनि अब त्यो सोधेर अनि उनीहरू चाहिँ ल अब जाने अब ल भनेर मलाई चाहिँ जमसाबले पनि जाम हिँड भनेर चाहिँ उसले चाहिँ महेन्द्र जमसाबले बोलाएको हो, म जानु सक्दिनँ जमसाब, म एक्लै त्यो पोखरामा अड्डिन सक्दिनँ, एउटा हातले बायाँ हातले दाहिने हात भइदिए भए त्यो पनि म अड्डिन्थेँ, न त अनि त पोखरामा त अड्डिन सकिन्न, भागेर नि कहाँ जाने, एक मुष्टो जाँदाखेरि अब पछि चाहिँ बिहान पख चाहिँ त्यो यतापट्टिको चाहिँ त्यो ज्ञाने साईहरूको चाहिँ टोली चाहिँ भागेर जाँदाखेरि मिरमिरे उज्यालो हुनेमा भागेर जाँदाखेरि बाटोमा चेक पोइन्टमा पारेर मार्दैछ 5-6 जना। अनि त्यसरी चाहिँ अब त्यो जङ्गलभित्र छिर्नलाई त दुइटै हात सकुशल हुनु पर्यो, न त सकिँदैन त्यहाँ त भिरमा त म त जान्न, म त यहीँ बस्छु भनेर ती बसे ग्यारेजन टोलीहरू थियो 13-14 जना। अनि एउटा सिर्जङको एउटा इन्फेन्ट्री एउटा चाहिँ सिपाही थियो। अनि अब सबलाई सोधेको थियो घर कहाँ हो, के हो, यो हतियारको नाम के हो, अब यो कोही बिनेट देखाउँदा यो बिनेटको काम के हो, अनि त्यो अब त्यो उसको चाहिँ बमहरू चाहिँ रकेटको बमहरू यिनीहरू सब देखाउँथ्यो। खै हामीलाई त थाहा छैन, हामी त ग्यारिजन हो, हामीलाई त चाहिँ बाटो खन्ने भनेर ल्याएको हो भनेर अब सबले त्यही भन्ने। अब म पनि के भन्ने त, अब म पनि त्यही भन्ने, के भन्ने, ज्यान बचाउनै पर्यो। सर सर भन्थे, अब सर सर नभन् हेर दाइ भन्, अनि मलाई चाहिँ सर नभन् भनेर चाहिँ पहिल्यै भनिसकेको थियो। उनीहरूले कब्जा ल्याउनुभन्दा पहिला चाहिँ बाहिर चाहिँ चारै दिशाको कमान्डर बोलायो, त्यहाँ गनथन गर्यो। अनि त्यसपछि बरु लास्टमा ढोका खोलेको हो क्या त्यसले हामीलाई लास्टमा, ल अब यति यति मान्छे छ यहाँभित्र, यिनीहरूलाई अब के गर्ने भनेर चाहिँ त्यतिखेरसम्म सर सर भन्दै थियो त्यो भित्र ग्याजेन टोलीले मलाई चाहिँ सर नभन्, अनि अब म अनि भनेर चाहिँ तिनीहरूलाई चाहिँ मैले चाहिँ सर नभन्, हामीहरूलाई सर भनिस् भने भोलि बिहान अप्ठ्यारो हुन्छ। अनि पछि सोध्थ्यो अब देवीदल जुम्लामा भएको देवीदल पल्टनको को छ यहाँ, अनि जुम्लामा चाहिँ लडाइँ लड्ने मान्छे को छ, जुम्ला देवदलको गुल्माको तेथरको गुल्माको मान्छे को छ ल चाहिँ भन भनेर भन्दै थियो। हामीलाई ए कोही छैन, हामी त ग्यारिजन हो, हामी त बाटो खन्न आएको। हतियारको नाम सोध्थ्यो, हतियारको बिनेटहरू अनि बमहरूलाई चाहिँ सोध्थ्यो, त्यो नाइट भिजनहरू तिनीहरूलाई चाहिँ सोध्थ्यो। ए खै थाहा छैन हामीलाई त, के हो के हो त्यो, हामीले चिन्दैनौँ भनेर भन्यौँ। अब भने अब त्यो ग्यारिजन मलाई त सोध्नु त खासै सोध्नु आइन, मेरो हात भाँचिया छ भनेर मलाई चाहिँ पुरा यत्रो बेन्डी गरिदिएको थियो कि अलि थोरै चोट लागेको थियो, तिनवटा चारवटा उमा चाहिँ औँलामा छर्र छिरेको थियो, यस्तो नारीमा चाहिँ एउटा चाहिँ ढुङ्गा छिरेको थियो, अनि अलिकति माथि खसेर खोस्रिएको थियो, टाटा आज पनि छ त्यो खोसे गोलीले उसले के अरे फलामले खोस्रेको ऊ हुने छ, टाटा आउनु हुँदो रहेछ, टाटा छ यहाँ माथि पनि। अनि औँला अब सिधा हुँदैन, यस्तो हात जोडिँदैन, सलाम गर्नलाई जोडिँदैन। अब चाहिँ घाइते काजुल्टीमा पहिला सुरुमा त रकम दिएको थियो, पछि त रकम पनि दिएन। अनि अब सबै अरू यो कैलाश डाँगीहरू नेत्रेहरू यिनीहरू त जमदार भएर चाहिँ जमदार पिन्सिङमा गए, हल्दारबाट एकैचोटि जमदार पिन्सिङमा गए। उमा सङ्कटका यो उसमा कोरोनाको टाइममा घाइते काजुल्टीबाट चाहिँ तिनीहरू चाहिँ जमदारमा जति गए। अब त्यतिखेर म सानो थिएँ, कोरोना अब ला भएको बेलामा, अनि पछि आएर चाहिँ बराएको, अनि पछि डक्टरले चाहिँ दिएन। सब जहाँ सुने चाहिँ म पनि अब चाहिँ जमदार 69 सालमा जमदार भएको मान्छे, अनि 80 सालसम्म 10 वर्ष जमदारमा बसेँ। अनि भाइ अब के भने अब खान्छु भने पनि खाने अवधि त्यहाँ उमेर गइहाल्यो, गएपछि आएँ म त सुब्दार हुँदै
हजुरलाई सुबदार दिएन? हजुरलाई सुबदार दिनुपर्ने त एक पोस्ट बढुवा दिएन?
दिएन किन त्यो त त्यसको लागि कति लडेँ, कति चाहिँ काठमाडौँमा छाउनी हस्पिटलमा अनि अस्थायी निवेशमा बसेँ, कति चाहिँ उ गरेँ कागजपत्र। मेरो त आउनु त नाम आइरहने, अनि घाइते काजुल्टीमा नाम आउने, काठमाडौँ गयो त्यो केही भएन, तेरो कि औँला जानुपर्छ कि चाहिँ हातै हुनुपर्छ, त्यो औँला नजोडेर के हुन्छ र तँलाई भनेर भन्यो। अब के गर्ने, अब अरू अरू चाहिँ सङ्कटकालमा ठ्याक्क नेत्रे तिनीहरूलाई चाहिँ केही त्यति सानो अलिअलि चोट लागेको त तिनीहरू चाहिँ जमदारमा सर्व अरू एक प्रमोसन दिएर चाहिँ गए तिनीहरू कोरोना टाइममा। पछि त्यतिखेर म चाहिँ सानो थिएँ, पछि आएर चाहिँ ल जा भनेर पठाएर गएँ। धेरै चाहिँ गरेँ, दिएन, उदाहरण दिएन। यताबाट नि कसैले छोड्दै छोडेन, ए छोड्दै जागिर अब जान्छु घरतिर भनेर घरतिर आएँ।
ठिक छ, सबभन्दा ठुलो कुरा त्यहाँ बाँचियो, पैसा लिएर धेरै लिएर माथि जाने नि होइन, त्यतिले जे छ पुगिरहेछ बसेर।
होइन, तर मलाई चाहिँ थाहा भयो कि सेनाको चाहिँ मान्छेले भन्छ रगतको नाता एकदम चाहिँ नजिकको, सेनाको रगतको नाता चाहिँ एकदम नजिकको हुन्छ भन्थ्यो। तर सेना जस्तो मैले चाहिँ भन्न त अब के गर्ने, अब भन्न त मन लाग्थ्यो, अब त आफू त्यो ठाउँमा पुगिएन, भन्न सकिएन। अब तलको जब चाहिँ हामी सिपाही चाहिँ जति कराए पनि जति उफ्रे पनि उही के भन्छ नि, भ्यागुतो त जति उफ्रे पनि ढिकुमुना मुनि भन्छ नि, त्यस्तै हो। अब के अरे तुच्छ व्यापार एकदम। त्यहाँदेखि पछि सेना छाउनी हस्पिटलमा आएर पनि कति त्यहाँदेखि नजरबन्द लगाइदियो, एक महिनासम्म चाहिँ कसैलाई भेटघाट गर्न दिएन, न खाना न राम्रो गतिलो खाना दिन्छ, न कपडा ओढ्ने ओछ्याउने, न फेर्ने कपडा दिन्छ, कैदी जस्तो बनाएर राखिदियो कि। बरु त त्यसको त सेनाको त रगतको नाता एकदम त एवं कसरी ज्यान बचाएर आयो भनेर त्यसलाई चाहिँ उत्साह दिनु कहाँ छ का साला चाहिँ उसँग चाहिँ मिलेर आइस, के अरे माओवादीसँग मिलेर आइस, हतियार बुझाएर आएछ होइन त साला त यस्तो यो गरेर आउनुभन्दा त मरु बेस थियो, उतै मर्या आनन्दै हुन्थ्यो भन्ने चाहिँ भने होइन। अब सानो दर्जाले होइन, दुई तारे तिन तारेसम्मले भन्ने नेपालभन्दामा ठुके पनि अब के गर्ने, अब यस्तै रहेछ जागिर भनेको यस्तै रहेछ। अब अर्काको चाहिँ वचन खाने जागिर त भइगयो। नराम्रोसँग भन्न कम भन्यो त्यहाँ त्यो उसमा जाने नेपालगञ्जमा त्यो साला त्यो हतियार त्यो माओवादीलाई बुझाएर आएको थिएँ अनि के चाहिँ उतै मर्या त हुँदो त किन चाहिँ बाँचेर आइस् त भन्यो भने अब के भन्ने, अब आफ्नो ज्यान कसरी बचाएर आयो, कसरी चाहिँ बाँचेर आयो भन्ने प्रोत्साहन दिने ठाउँमा उल्टो चाहिँ गाली गर्यो। अब के भन्ने, अब त्यति मात्रै होइन, अब काठमाडौँ लगेर चाहिँ जेलमा जस्तो बनाइदियो। पछि चाहिँ अस्थायी निवासमा फाल्यो, अस्थायी निवासमा पनि त्यहाँसम्म चाहिँ कोही मान्छेलाई भेट्न जान्दैन। पछि अस्थायी निवासबाट बल्ल त्यहाँबाट चाहिँ अब अस्थायी निवास त अब के मतलब भयो, को आयो को गयो। अनि त्यहाँबाट बल्ल 2-3 महिना त्यहाँ बस्यो। त्यहाँबाट बस्यो अनि पछि युनिट गइयो। युनिट गएपछि युनिटमा पनि वा खो देवदलमा देवदल अब के भन्ने, अब हुन त अब भन्ने साध्य छैन। बल्ल खाइ हात खडा गरेर गएको थिएँ, धन्न चाहिँ मरेन मर्यामा त हुन्थ्यो। अनि बाँचेर आएछ भनेर पल्टनले पनि झन्डै 6 महिना वर्ष दिनसम्म न कपडा दियो न लुगा लत्ता दिन्छ, खालि हात चाहिँ ड्युटी बस गरे, ड्युटी बस हाल्छ, हतियार चाहिँ न हतियार दिन्छ न लुगा लत्ता दिन्छ न चाहिँ केही दिन्छ। झन्डै 6 महिनासम्म चाहिँ देवदलले पनि किचो मिचो गर्यो। अब त्यस पछाडि बल्ल थाहा भयो कि सेना भनेको कस्तो रहेछ भनेर चाहिँ मानवताको चाहिँ एउटा चाहिँ ऊ नभएकोमा सेना लाग्यो मलाई। त्योभन्दा बाहिर भित्र चाहिँ कुरा अर्कै गरे पनि बाहिर चाहिँ व्यापार चाहिँ नराम्रो तुच्छ भयो। त्यही भएर बेलैमा छोडेर चाहिँ तिमीले मलाई त्यही खुसी लाग्यो।
मैले यसो विचार गरेँ, अब यहीँ अरूका कुरा सुन्यो भने कहिले ऊ भन्ने, अब लडाइँमा त्यस्तो लडियो त्यसरी बाँचियो, एउटा यताबाट सपोर्ट नगर्ने उताबाट चाहिँ के भन्ने। मलाई त छोप्या हो नि त, मलाई र उसलाई सरोज दाईलाई सँगै छोप्या हो नि त ल।
सरोजलाई तिमीलाई त्यो दिले उसलाई दिलेलाई
म चाहिँ फुत्किएँ, म चाहिँ उसको औँलो टोकिदिएँ र म चाहिँ हाम फाल्ने भिरबाट हाम फाल्ने सरोज दाईलाई चाहिँ लगिहालेँ। अपहरण पछि आयो सरोज दाई। त्यसरी आ मान्छे हजुरको त ज्यानै ठुलो थियो, ज्याङ्गो थियो। पहिले पनि म पहिला पनि हजुरसँग धेरैचोटि म अपरेसन गएको, पछाडि 81 बोक्नुहुन्थ्यो। देवीदलको त सायद हजुरभन्दा बलियो कोही थिएन होला जस्तो लाग्छ मलाई।
तर काम कसरी गर्यो पल्टन भनेर होइन, डिजल भनेर चाहिँ कसरी गर्यो। लास्टमा एउटा प्रमोसन पनि त्यहाँनिर मागेर त्यहाँनिर उ गर्दा पनि दिएन। यसरी लडाइँ गर्दा यसरी घाइते भयो, घाइतेबाट चाहिँ हुन्थ्यो भन्दा नि दिएन। त्यही गर्दा पनि त्यहाँनिर सुधारको 10 वर्ष जमदामा बसेँ म। 10 वर्ष बसेर ए अब खाने अवधि पनि सिद्धियो मेरो। अनि त्यसमा चाहिँ अहिले आएको 79 सालमा 4 वर्ष 4-5 वर्ष हुन लाग्यो।
हजुरको त त्यो गोली लागे मलाई थाहा थियो क्या, गोली लागेको त्यस्तो घाइते अहिले हातै सलाम गर्न मिल्थेन पहिले, जहिले पनि देखेको त्यो त्यस्तो मान्छेलाई उ नगरेर त्यो चाहिँ हजुरको अब कहिलेकाहीँ छुट्दो रहेछ, राम्रो मान्छे छुट्ने, अब अर्को अलिअलिको गुजाराको अब लेखापढी भयो भने सकियो।
होइन, त्यो अब अहिले के कता मास्टरतिरै हो कि कतै के जागिरतिर छ?
यतैतिर पढाउँछु, मास्टर गर्ने यताउता बसिरहेको छु काठमाडौँतिर, ट्याकटुकै अहिले राम्रै छ। मैले पहिला पनि अन्त पल्टनको नि फेला पारेँ हजुर जस्तै त्यो नभएको, अनि पछि गएर जरसाब कहाँ गएर उहीँ माथि दुई तारे कहाँ भेटेर हेडक्वार्टर भेटेर अनि उनीहरूको बिचरा साह्रै गर्नै पर्ने खालका क्या, कसैको हातै नभू भएको त्यस्तो भएको गएर पछि चाहिँ पाउनु भएको छ। त्यस्तो कसैको घाइतेको पाउनु भएको, कसैको पाउनु भएको छैन। एउटा हाम्रो भिर पुस्तुनको लडाइँको चाहिँ पाउनु भएको छैन, उहाँ चाहिँ अब एउटा साधु भएर निक्लिनु भएको, तैपनि उहाँको धेरै क्षति भएको चिफ सरलाई भेटेर नि भन्नुभएको रहेछ, उहाँको नि पाउनु भएको छैन, उहाँको त्यस्तै छ, उहाँको पनि घाइते। कसैको हुने कसैको नहुने के के अब लेखापट्टि अब डाक्टरले गरिदिएपछि सकियो।
त्यही त डाक्टरले गर्दै सक्यो। त्यो त कोरोना टाइममा जो जो मान्छे चाहिँ घाइते घाइते अलिअलि अलिअलि कोद्रेको अलिअलि चोटपटक लागेको पनि त्यसरी चाहिँ कोरोना टाइममा चाहिँ अब उ गरेर नमिल्ने, अनि अब कागजमा जस्तो लेख्यो त्यसै अनुसार चाहिँ पास गरिदिएर चाहिँ मान्छे राम्रै सकुशलै भएको थियो त्यहाँनिर पाए। अनि पछि चाहिँ अब हामी त कोरोना सिद्धिएपछि चाहिँ आयौँ होइन, आएपछि ल नाम त आइरहन्छ मेरो, नआउने होइन, हेडक्वार्टरमा नाम आइरहन्थ्यो अरू ग्रुपमा घरमा।
अनि गयो, अनि खालि चाहिँ तनाव मात्रै के यो ले भन्छ उसले भन्छ, त्यो लग्यो बुझायो, अनि लास्टमा चाहिँ छैन, तेरो केही भएन। मैले डक्टरले चाहिँ त्यही भनिदिने, अनि केही आएन तेरो यो तेरो के औलै नभइदिए भए, तेरो चाहिँ हातै नभइदिए भए तेरो चाहिँ उ गर्ने। पहिला चाहिँ खाँदा 20-25 हजार कति दिएको थियो सुरुमा, दिएको थियो घाइते रकम, जस्तो चाहिँ उसलाई चाहिँ ज्ञाने साहेबहरूलाई चाहिँ 50,000 जति दिएको थियो होइन। क वर्ग ख वर्ग ग वर्ग छुट्टा हुन्छ के अरे, त्यो अनुसार चाहिँ दिएको पनि थियो। अनि पछि चाहिँ नाम पनि गइरहन्थ्यो, अनि त्यो साथीले पाइन्छ कि भनेर चाहिँ पछि उसलाई कैलाश डाँगीहरूलाई चाहिँ फोन गरेँ, फोन गरेको हुन्छ दाइ, अनि नेत्रहरूलाई फोन गरेको त हुन्छ दाइ, अनि जानु अनि है यस्तो यस्तो गर्नु भनेर चाहिँ गएँ होइन। अनि कागजपत्र बनाएँ, सब बनाएर गएँ। भित्र गएको त डक्टरले त्यहाँ उल्टो गाली गरेर यार हप्काएर पठाइदियो।
त्यही त, कोही त मानवता नभएका पनि हुन्छन् त्यो डाक्टरहरू पनि।
अनि
अब ठिकै छ, तिनीहरूको हेरियो, थाहा भयो मान्छे कस्ता हुँदो रहेछन् भनियो, साथ गरियो, सबै ठुला बडादेखि साना बडासम्म गरियो त्यहाँबाट।
गऱ्यो, सबैसँग गऱ्यो। अब सबै चाहिँ हुनै हुने छन्। त्यही त भने पल्टनको रगतको नाता भन्थ्यो, तर चाहिँ चुतिया नाता रहेछ। मतलब पल्ट पछि चाहिँ उ भयो होइन, किन मान्छेले यस्तो भन्छन् यस्तो गर्छन् भनेर कति चाहिँ उसको लागि भनेर मलाई चाहिँ कति लस साहबहरूले कति क्यार साहबहरूले चाहिँ होइन, आफ्नो पल्टनको अफसर साहबहरूले मन पराएर के गर्नु, अर्कोले चाहिँ उयो गरेर पछि चाहिँ 15 त्यत्रो 10 वर्ष बसायो, अर्को चाहिँ अब ऊ आएको थियो देवीदलको चाहिँ अब त्यस्तै चाहिँ फेरि चाहिँ हो भन्ने एउटा कर्साब आएको थियो, त्यो कर्साबले देखिन रुचाउने कि कति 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 देखिन रुचाउने, त्यहाँबाट ए छ भने आँखलै मऱ्यो।
हजुर त जुम्ला पनि लड्नु भयो नि है?
जुम्ला पनि लड्यो, पिली पनि लगियो, उता यता रुगो रोल्पा पनि अपरेसन चाहिँ 6 महिने अपरेसन पनि गरियो। के गर्ने,
जुम्लाको चाहिँ कस्तो थियो? जुम्ला लड्दाखेरि कस्तो थियो?
जुम्ला लड्दाखेरि अब त्यहाँ त अब ठिकै थियो। अब लडाइँ त अब त्यहाँको त अब त्यहाँ पनि त्यो बेलुकै 7:15देखि हो, हुन त अब चाहिँ 7-8 बजीदेखि सुरु भयो हो। त्यहाँ चाहिँ आफ्नो पोस्टभित्र अब पोस्ट अब त्यहाँ त अब पहिले क्याम्प चाहिँ एकदम राम्रो मजबुत थियो र अब चाहिँ खासै उनीहरूले चाहिँ ल्याउन सकेन त्यो ठाउँमा, र आफ्नो उबाट फायर गरेर चाहिँ मजाले चाहिँ उनीहरूलाई चाहिँ विफल बनाउन पाइयो। त्यही हो, बजारको छेउति हो। अब त्यो जुम्लाको अब बजारको मात्रै टाढामा हो, तलतिर चाहिँ पुरा डाउन चाहिँ पुरै बजार हो। अनि अब अलिकति टाढो हाइट छ, त्यो हाइटमा हो पल्टन भएको। अब त्यहाँ पहिले क्याम्प चाहिँ तयारी थियो, राम्रो थियो, व्यवस्था थियो। अब बाहिर त्यो त पिली भनेको त एउटा धेरै गएको 10-12 दिन त भएको थियो। त्यहाँ त क्याम्पै राम्रो थिएन, अब कोरलै राम्रो थिएन। अब त्यस्तो ठाउँमा लड्न त अब चाहिँ त्यही पनि ठेकेको हो हामीले चाहिँ बेलुका 4 बजीदेखि बिहान 4 बजीसम्म ठेक्नु भनेको ठुलो कुरा हो। अब त्यो माथि आएर सपोर्ट नगरिदिएपछि के गर्ने, अब जित आफ्नो जितेको पनि पछि हार्नु बिहोर्नु पर्यो। त्यही हो। पिलीमा जुम्लामा त खासै त्यस्तो उ थिएन, डिफेन्स राम्रो थियो। डिफेन्स राम्रो भएपछि त उनीहरूको चाहिँ त्यो बाहिर बजार पुरै कब्जा लिए पनि केही फरक पर्दैन थियो। त्यहाँ कमान्डर पनि अब त्यतिर गुम्मो थियो, गुम्मो छँदा पनि मान्छे थोरै भए पनि कमान्ड कन्ट्रोल अलि राम्रो थियो। अब त्यही हो, अब त्यहाँ चाहिँ आफ्नै गल्तीले चाहिँ बिहान पख 2-3 जना मरेका होला, खासै चाहिँ त्यहाँ दोहोरो भिरेन्दा परेर मरेको त कोही पनि थिएन।
त्यहाँ त्यस्तो भयो। अनि के अरे रोल्पामा?
अब रुकुम र रोल्पामा अपरेसनको दौरानमा अब कति दुःख त धेरै पाइयो। गयो, तिमी त गएनौ क्या रुकुम रोल्पा अपरेसन?
त्यहाँ थिएन, म गएन।
हामी त अब रुकुम रोल्पा अपरेसन 6 महिने अपरेसन गएको हो। अब सेरा टुई के के भन्ने एउटा चाहिँ उमा चाहिँ उ गरेको थियो कि पुरा पल्टन बटालियनले चाहिँ मुभमेन्ट हो, सिरजङ अनि सिंहनाथ अनि अब ऊ भन्ने भैरवनाथ देवी दल सबैजना धेरै चाहिँ ऊ हो, ठुलो चाहिँ अपरेसन हो के अरे। अब त्यो अपरेसनमा जाने अब कति ठाउँमा चाहिँ डोरो भयो, कति ठाउँमा चाहिँ अब लखटी मान्छे, कति ठाउँ के भइयो। त्यहाँबाट नै पछि फेरि चाहिँ रुकुम रोल्पाबाट उहाँ गइयो, कैलाली गइयो, कञ्चनपुर गयो, त्यतातिर अपरेसन गर्यो। त्यहाँबाट बल्ल काठमाडौँ फर्किने क्रममा त्यहाँनिर बुटवलमा बस्दाखेरि चाहिँ उसको चाहिँ के अरे एउटा के उस्तादको चाहिँ जागिर गएको त्यहाँ बुटवल हुँदाखेरि।
हाम्रो विक्रम महतो।
विक्रम महतोहरूको।
विक्रम सरको त म घर पनि पुगेर आएँ।
विक्रम महतोहरूको त्यहाँ त्यतिखेर चाहिँ त्यहाँ जागिर चाहिँ उनीहरू चाहिँ अपरेसन फर्केर उता रुकुम रोल्पाबाट फेरि डोटी कैलाली चाहिँ घुमेर त्यहाँबाट फर्केर आउने क्रममा बुटवलमा चाहिँ बसेको बेलामा त्यहाँ चाहिँ जागिर, त्यहाँ चाहिँ जागिर चाहिँ त्यसरी चाहिँ त्यहाँ खै के के एउटा चाहिँ चोरी काण्ड है के चाहिँ जागिर गएको तिनीहरूको।
थोरै गल्तीले थोरै थोरैले गर्दा मिलाउन मिल्ने कुरा अब त्यही त हो नि, पल्टनमा त्यस्तै हुन्छ, नत्र खासमा भन्ने भने उता धेरै लडाकु।
मान्छे त्यही त भने नि जति लडेर आयो जति गयो चुसिया व्यापार सबभन्दा तङ्ग व्यापार भनेको नेपाली सेनामा जाने। अब के भने भन्न मिल्दैन, त्यहाँ गएर चाहिँ भन्ने म चाहिँ सबभन्दा चाहिँ अब शोषक अनि सबभन्दा चाहिँ भ्रष्टाचार, सबभन्दा निच व्यापार, नीति नित्य व्यापार, अनि सबभन्दा चाहिँ ऊ भनेको पल्टन, केही काम नलाग्ने भनेको पल्टन। मान्छेले भन्छन् नि बाहिर देख्नलाई चाहिँ हाई हाई भने पनि जे भने पनि, तर काम चाहिँ भित्र चाहिँ चुसिया काम गर्ने व्यापार गर्ने।
अब ती कुरा बाहिर भन्न मिल्दैन, जति गरे नि अब आफैले खाएको थालमा अब गर्न मिलेन।
त्यही त आफू आफूमा चाहिँ अब बुझे पहिला चाहिँ अब नबुझिन्जेल त ठिकै हो होइन, बुझिन्छ अब त्यहाँको चाहिँ व्यापार देख्दाखेरि चाहिँ तिमीले त अब पढेको थियो, लेखेको थियो, राम्रो चाहिँ डिग्री अब कहीँ भएर यता ठाउँ त लाग्यो होला। हामी त अब के होइन, अब नपढाइ नदेखाइ जस्तो तस्तो भयो नि गाली वचन लात गाल जे खाएर पनि यस सिङ पकाइयो भनौँ अब त्यही हो।
त्यही त अब मैले चाहिँ त्यतिखेरै यो गरेँ, जे होस् अवसर त पाएकै हो पल्टनबाट, राम्रै हो, राम्रै गरेँ।
मैले होइन त्यो अन्तर्वार्ता नि हेरेको थिएँ, अरू कसैलाई नहालेर पहिला सुरुमा चाहिँ लेखे गरेको थियो, त्यो अन्तर्वार्ता दिएको थियो। अब तर सबैसँग यस्तो सोधपुछ गरेर चाहिँ दिएको भए अझ राम्रो चाहिँ एउटा प्रश्न हुन्थ्यो।
हो त अब बनाउँदैछु। अब हजुरहरूका सबैका कुरा धेरै कुरा थाहा थिएन क्या मलाई। अस्ति हजुरको पनि लेखेको थिएँ, हजुरको लेखेको चाहिँ खासमा चाहिँ त्यो यता मकैबारीबाट भाग्नु उ गर्नुभयो फुत्किनु भयो भने जस्तो लागेको थियो, त्यो बनाएको थिएँ रहन्छ खासमा। अब हजुर सरलाई सोद्धाखेरि नै थाहा भयो नि त।
होइन मैले एउटा डायरी बनाएको थिएँ मैले पनि, त्यहाँको सबै सुरुदेखि अन्तिम जहाँ यहाँ सुर्खेतदेखि मुभमेन्ट, काठमाडौँदेखि मुभमेन्ट भयो नि हामीहरू, फेरि कस्तो मुभमेन्ट भयो, जेठको 12 12 12 12 पारेर मुभमेन्ट भयो के।
हो,
अनि लास्टमा चाहिँ जेठको 12 12 पारेर मुभमेन्ट भयो, नेपालबाट त्यस्तै 12 पारेर मुभमेन्ट भइदियो, काठमाडौँबाट त्यस्तै, अब सुर्खेतबाट त्यस्तै, अनि 12 12 मुभमेन्ट बनायो। खै अब माथिबाट खै त्यस्तै लेखी परी आयो भएर खै के हो के भएर पुरै बुझ्नु होइन। आखिर लास्टमा चाहिँ बिहान चाहिँ खासै चाहिँ अब हामी चाहिँ लड्ने तरिकाले गएको भए अर्कैको तरिकाले गइन्थ्यो होला। तर यो यसरी चाहिँ जुन यो बाटोघाटमा जसरी चाहिँ हुन्छ नि, एउटै पल्टनले गरेको भए यस्तो ऊ हुन्थेन। पल्टन नै पहिला पल्टनकै के भयो रिसिभी भयो एउटा, उसलाई त के भन्ने, ग्याजनलाई त के भन्ने र, तिनीहरू त अब जता ढलायो उतै ढल्ने मान्छे हुन्। अनि हामी पहिला इन्फेन्ट्रीकै मान्छे एउटै पल्टनले चाहिँ त्यो ठाउँमा गएको भए लडाइँ बा जितिन्थ्यो या हारिन्थ्यो या जे जे हुन्थ्यो हुन्थ्यो। त्यहाँ दुईवटा पल्टन भएर दुईवटा पल्टनको चाहिँ कमान्डरहरू पनि त्यस्तो चाहिँ आराखी जस्तो भयो कि, त्यो भएर पनि त्यो ठाउँमा चाहिँ हामीहरू हार्न सफल भयौँ पछि।
म सुर्खेत आउँदा भेटौँला पनि, दले जाने मौका परेन सुर्खेततिर। सुर्खेत कुन ठाउँ हो हजुरको?
मेरो त मेलगुडा त्यो साइड पर्छ।
ए त्यतातिर कुराकानी गरौँला। अनि अन्तिममा केही भन्न चाहनुहुन्छ साथीहरूलाई? म यो चाहिँ राखिदिन्छु सबैले सुन्ने गरी।
अन्त्यमा के भन्नु र, अब यस्तै हो, अब जे जस्तो भयो भने अब दुःख सुख गरेर खाइएको छ बसिएको छ। अब लडाइँ भनेको यस्तै रहेछ।
अब यो नेपालको अब पढिआएको खण्डमा अब चाहिँ अझै पनि चाहिँ पछि हट्ने त छैन। अब त्यही पनि अब ठिकै छ। अब साथीहरूलाई चाहिँ के भन्ने र अब
कसैलाई सम्झिन चाहनुहुन्छ देवी दलका भनेपछि?
बेगलमा अब सम्झिनु त्यस्तो अब चाहिँ खासै पनि बसेर सम्झिने पनि अब धेरै जस्तो बिर्सिसक्यो। अनि त्यस्तो सम्झना आउने भनेको अब अलि त सम्झना आउने भने नेत्रे कैलाश दाई हो, तिनीहरूलाई चाहिँ अब धेरै धेरै सोधेको छ भन्थ्यो त्यही हो।
हुन्छ, यो सुन्नुहुन्छ उहाँहरूले नि सुन्नुहुन्छ यो सबै सबैको। अब हजुरको परिचय चाहिँ मैले पहिला भनेन, थोरै भन्नुहुन्छ, मेरो नाम यो फलानु ठाउँ भन्नुहुन्छ। हजुरको चाहिँ मेरो नाम इन्द्रबहादुर चन्द, म यहाँ फलानु भन्ने कि ठेगाना राख्ने कि नराख्ने हजुरको? हुन्छ।
मेरो नाम इन्द्रबहादुर चन्द हो।
इन्द्रबहादुर चन्द, सुर्खेत, नेपाली सेनाको देवी दलबाट जमदार, जमदारमा अवकाश प्राप्त, पिलीको घाइते,
पिली जुम्ला ल।
जुम्लाको जितौरे, जुम्ला जित्ने पिली बेपत्ता, त्यस पछाडि बाटामा धेरै अनुभव गर्नुभएको देवी दलको बलियो सिपाही। अनि देवी दलको त म पछि गएको छु क्या तपाईँसँग एकचोटि, मैले सिपाहीको डायरीमा पनि लेखाएको छु, एकचोटि स्कुल खानु भएको थियो हजुरले, अनि कस्तो हुँदो रहेछ भनेर मैले खाएको, त्यो भोक लाग्दैन नि त अपरेसन नजाँदा। अनि हजुरले एउटा स्कुल खानुभयो अगाडि, अनि मैले कस्तो हुँदो रहेछ भनेर मैले नि खाएँ, मिठो हुँदो रहेछ। त्यो हजुरले चाहिँ ठुलो भारी बोकेर लानुहुन्थ्यो नि देवी दलमा, चाहिँ अप्ठ्यारो काम परेन हजुरलाई नै अडाउँथ्यो क्या, खन्न पर्यो। त्यो एउटा पल्टनमा भरोसा भनौँ न, ज्यान पनि ठुलो थियो हजुरको।
अब देवदलले त अब पर्यावरण खोज्यो, उ गर्यो, लास्टमा चाहिँ दिनेवाला पछाडि हट्यो।
त्यो चाहिँ दुःख लाग्यो मलाई, किनकि अब हजुर लाई अडाएको काम सोझो सुरु सुरु गर्ने मान्छे हो क्या, हजुरलाई अहिलेसम्म कतैतिर
त्यही त अब उनीहरूले जस्तो भन्यो त्यस्तै काम गरियो हिँड्ने होइन, केही पाउनलाई मान्छेले गर्ने त हो नि।
हो नि।
लास्टमा चाहिँ कति म हत्या गर्यो, कति उ गरियो, दुःख गरियो, कति कष्ट गरियो, कति चाहिँ हात जोडियो, अनि ल अनि मलाई एक दिएर पठाइदेऊ न, अनि के भएर अनि यत्रो दुःख गरेँ, यत्रो पल्टमा खेल के खेल खेलिनँ र मैले भलिबल अरे सर्ट फुट अनि ज्याभलिन थ्रो, डिस्कस थ्रो, hammer throw, अनि के के गरिनँ, कति ठाउँमा चाहिँ खेलाडी लिएर गइनँ र होइन। तर मान्छेले चाहिँ यस्तो हुँदो रहेछ, त्यो छिमेकको सम्झना हुँदो रहेछ, लामो सम्झना चाहिँ रगतको नाता भन्दो रहेछ, तर पनि त्यो पनि मैले बेकार लाग्यो। र अर्को चाहिँ छिमेकको नाता के छिमेकको सम्झना हुँदैछ, ऊ भइसकेपछि को हो के हो के हो चिन्दैन भनिदिन्छन् कि छिमेकको चाहिँ ऊ हुँदैछ कि।
अब कर्म गर्नुभयो हजुरले, भाग्यमै रहन्छ भनौँ, अब के गर्ने त अब।
अब त्यही हो, अब के होइन कर्म गरियो, अब चाहिँ दुःख गरियो, अब चाहिँ परिश्रम गरियो, अब चाहिँ देवीदलमा चाहिँ म जस्तो चाहिँ दुःख चाहिँ खासै चाहिँ अरूले गरेन होला जस्तो लाग्छ। तर के होइन अब त्यो दुःख अनुसार चाहिँ आफूले फल पाइएन, अब त्यही हो सबभन्दा चिन्ता त। सबभन्दा गुनासो देवीदलदेखि मलाई चाहिँ गुनासो त्यही हो। अरू खासै चाहिँ व्यक्ति होइन कि अब गुरुमा अब खास चाहिँ अब गुरुमाको चाहिँ व्यक्तिमा चाहिँ ऊ हुँदो रहेछ कि असर पर्दो रहेछ। देवीदल नाम चाहिँ राम्रो हो, एकदम चाहिँ देउताको नाम भएको चाहिँ हो, अनि निशानले पनि राम्रो गरे होइन, ज्यान बचायो ज्यान जोगायो। तर पनि अब खास देवीदल नाम राम्रो हो, निशान राम्रो हो, तर व्यक्तिमा चाहिँ भर पर्नु पर्ने छ। व्यक्ति चाहिँ नराम्रो भएपछि आफूले पनि दुःख पाइन्छ।
एकदम। अब 81 बोकेको, अब त्यो 81 को त्यो मोटर कसले बोक्न सक्थ्यो र है, सबै कुरा अब हजुरले नै बोकेर लगाए, मैले देखाए हो, सँगै गएको हो अपरेसन पछाडि पछाडि। अब जे होस् भरोसा लाग्थ्यो हजुरलाई देखेपछि। ठिक छ, अब जे गरे पनि ठिक छ। अब हजुरलाई केले केले साथ नदिएकै भनौँ न, अब नपाउने हुन्, सबैले नपाउने हुन् भने अनि अलिअलि भागले नि पाएकै छन्।
अलिअलि भागले पनि पाएका छन्। यसो कोद्रेको यसो अर्कै फुटबल खेल्दाखेरि या चाहिँ कहीँ चाहिँ भनौँ न गेम खेल्दाखेरि जति हातखुट्टा चाहिँ ऊ भएको फुत्किएकाले पनि पाए होइन, लडाइँमा गएर यसरी यसरी भएको भनेर लेखपढ गरेर पनि पाए। अब चाहिँ आफ्नो अब चाहिँ भाग्यमा रहेछ के गर्ने, अब लेखपढ गरेर त पनि पाइएन, यता गर्दा पनि पाइएन, उता गर्दा पनि पाइएन, त्यही दुखेको त्यही हो। सबभन्दा पनि अब दुई दलबाटै चाहिँ राम्रोसँग लेखपढ गरिदिएको भए पाइन्थ्यो पनि होइन। अब त्यो भन्ने मान्छे व्यक्तिमा फरक पर्दो रहेछ, व्यक्तिमा भर पर्नुपर्ने छ। अब व्यक्तिले कति चाहिँ नसोचेपछि के लाग्छ र?
हो, कहिलेकाहीँ त्यस्ता व्यक्तिहरू पनि आउँछौँ। अब ठिकै छ, अब त्यसलाई जे भयो राम्रै, सबभन्दा ठुलो कुरा भाग्य चाहिँ त्यसमा सम्झ्यौँ कि अहिले पुगिरहेछ, जे भयो नि भइरहेछ, त्यही ठुलो कुरा। पेन्सन पकाउनु भयो, अब त्यहीँ पिलीमा चाहिँ त्यस्तो गरी काँधबाट गोली जाँदा कानबाट गएर आधी लाछेर जाँदा पनि बाँच्नुभयो, त्यही ठुलो कुरा हो।
त्यही हो होइन।
अब छोपेर उनीहरूले
अरूको अब त्यो जस्तो अब ज्ञाने साईको अगाडि चाहिँ हामी त अब खासै त्यस्तो उ त होइन होइन। ज्ञाने साईको त अब आन्द्रा त्यो सानो आन्द्रा चाहिँ चुटेर पनि बाहिर पछाडि बाँधेको हातको औला पनि बुढी औला पनि थिएन कि ज्ञाने साई भन्नेको।
उहाँको पनि कुरा गरेँ मैले, ल्याएको छु, मैले सुर्खेतै घरै पुगेर ल्याएर आएँ इन्टरभ्यू उहाँको।
त्यो त उसको हात बाँधेर अनि पछाडि हात बाँधेर त्यहाँदेखि अगाडिबाट गोली हानेर नाइटाबाट मुलीबाट गोली गएर पछाडि औला पनि थिएन कि त्यसको। अनि आन्द्रा बुढी पुरै हेलिएको थियो कि कति हस्पिटलमा जाने कतिचोटि हामी भेट्न गयौँ। अब त्यो आन्द्रा चाहिँ गर्नको लागि चाहिँ जोड्नको लागि कति चाहिँ हस्पिटलमा बस्यो बिचरा। उन त पछि चाहिँ अब सानसानो गयो, जान त दुई तिनचोटि गयो। अब पछि चाहिँ म पनि अगाडि नै आएर आउँछ।
अब हजुर पनि भाग्यमानी टोलीसँगै पर्नुपर्छ, किनकि त्यहाँ टोलीले हानिदिउँ अन्धाधुन्दा हानेर पनि त धेरैजनालाई मारे नि। अब त्यहाँ बसेको कुन टोलीमा भाग्यमानी हुनुभयो, हजुरहरू त जोगिनु भयो नि त।
त्यो माथिहरू हेलिकप्टरले हानेर पनि कति मान्छे छन्, झन् उल्टो हाम्रो मान्छे झन् कति घाइते भयो। अनि कस्तो बिसल्लीले हान्दियो त। अनि
त्यही त,
मान्छेहरू आफ्नो र अब बिरानो नचिनेर हान्ने त भइगयो।
बाहिर देख्यो, बाहिर देख्या सबै माओवादी हुन् भन्ने होला, उता गइरहेको ड्रेस एउटै त देखिन्छ। अब जे होस् त्यहाँबाट फुत्किनु भयो, सबभन्दा ठुलो कुरा चाहिँ माओवादीले समातेर लगेर पनि अब त्यो उनीहरूबाटै फुत्केर आउनु भनेको चाहिँ पछि के थाहा
बिचरा अरू अरू केटाहरू त बिचरा चाहिँ अपरमा परेर चाहिँ गएको यता चाहिँ लास बुझेर लास चाहिँ उता छाउनी हस्पिटलमा चाहिँ अब उता जिउँदैछ छोरो, अर्कोको लास लगाएर चाहिँ जलाए बाबाले। अनि पछि छोरा जिउँदै आए। अनि अब कोही चाहिँ अब लास उसको चाहिँ सिर्जङको चाहिँ एउटा उस्तादको चाहिँ लास चाहिँ पड्कियो उहाँ पशुपतिमा, एकतिर लास एकतिर चाहिँ ऊ भयो आगो भयो।
क्रिया गरे।
अनि पोस्टमार्टम गरेको लास चाहिँ पड्किँदाखेरि कस्तो भयो होला मान्छेले के। तर त्यो एउटा कहले
पोस्टमार्टम गरेनन्, पोस्टमार्टम गरेनन्, टाढै टाढै पर्छ ल ल ल भनिदियो, भित्र ग्रेनेड हानेको नि हेरेनन्, कस्तो लापरवाही गरे।
त्यही त मान्छेको त्यस्तो हुँदा कस्तो चाहिँ सेना कस्तो चाहिँ ऊ छ कि एउटा चाहिँ काम ऊ चाहिँ जिम्मेवारी चाहिँ भन्छ, हामी जस्तो जिम्मेवारी कोही नै भन्छ होइन। तर चाहिँ हुन त आफू पनि जागिर खाएर आइयो, तर चाहिँ मान्छे चाहिँ जिम्मेवारी चाहिँ उयो अर्कालाई पन्छाउने कामदेखि अरू केही पनि गर्दैन कि।
हो,
आफू चाहिँ जिम्मेवारी नल्याइदिने, अर्कालाई पन्छाइदिने, बस अब फलानाले गर्दाखेरि भनिदिने, उसले अर्कोलाई भनिदिने, अर्कोले अर्कोलाई भनिदिने, बस त्यसरी नै चलेको छ कि सेनामा चाहिँ ऊहरू
जिम्मेवारीबाट भाग्ने चलन भयो
भाग्ने चलन भयो। अब चाहिँ कतिजना होइन त्यसरी चाहिँ मान्छेहरू चाहिँ कति दुई तिनजना चाहिँ कतिजना जिउँदै थिए, यता लास बुझेर चाहिँ ए लास जलाएपछि छोराहरू चाहिँ 2 महिना 1 महिनापछि चाहिँ बल्ल सम्पर्कमा। त्यही पनि आज चाहिँ कहाँ आर्मीले चाहिँ सेनाले चाहिँ उसले चाहिँ कहाँ चाहिँ सरकारले चाहिँ पहल गरे र, त्यही पनि अर्कै चाहिँ के अरे उसले पहल गरेर चाहिँ छोडे आज त
आइसिआरसीले।
आइसिआरसी के भन्नेले चाहिँ पहल गरेर जाजरकोट लगेर छोड्यो।
त्यही त विचार।
तिनीहरूले भएको त्यस्तो तिनीहरूसँग पनि भेट भएको थियो। तिनीहरूले भन्थ्यो कि तिनीहरूले चाहिँ भारी बोकाएर यस्तो हिँड्न नसक्नेलाई पनि यसरी चाहिँ जबरजस्ती हिँडालेर चाहिँ भारी बोकाएर लगाएर गयो हामीलाई भन्थ्यो। अब के भाइ, अब तिमीहरू चाहिँ अब त्यसरी लगेको मान्छेलाई पनि तिमीहरूलाई पनि कैद गरेर राखेको छ, उमा गएर राखेको थियो कि तिनीहरूलाई चाहिँ उसमा रातदलमा राखेको थियो। तिमीलाई पनि त्यसरी कैद गरेर राखेको छ, हामीलाई पनि हामी पनि अब अपहरण परेर त्यहाँबाट भागेर आए पनि के गर्ने, छाउनी हस्पिटलमा कैद गरेर राखेको छ अरे, एउटै त हो नि।